विभिन्न प्रकारका अर्कलबाजी अनुमानहरू लाउने काम सुरु भएको छ। यो सन्दर्भमा केही जिज्ञासाहरू चाहिँ आइरहेको छ। सबभन्दा पहिले म त्यसमै ध्यान केन्द्रित गरौँ। यो जुन दुई बुँदे सहमति राजपा र नेकपासँग भएको हो, त्यो दुई बुँदे सहमतिले दुईवटा कुरा सङ्केत गरेको छ। त्यो दुई बुँदे सहमतिले दुईवटा काम गर्नेछ। एउटा, राजपा नेपालको राष्ट्रिय सभामा आफ्नो दुईवटा सिटलाई सुरक्षित गर्नेछ। राष्ट्रिय सभा निर्वाचनमा नेकपासँग मिलेर मतको आदान प्रदान गरेर हाम्रो पहिलेदेखि रहेको दुईवटा सिट जुन रिक्त भएको थियो त्यो सिटलाई सुरक्षित गर्ने काम त्यो सम्झौताले गर्नेछ। नम्बर 2, सरकारसँग, सरकारी पार्टीसँग हाम्रो डेडलक वार्ता भइरहेको संवादहीनताको अवस्था थियो। अब यो संवादहीनतालाई तोड्ने काम त्यो सम्झौताले गरेको छ। त्यो सम्झौताले आगामी दिनमा देशको समसामयिक राजनीति, पार्टीले उठाएका माग मुद्दा सम्बन्धमा, जनताका जनसरोकारका विषयमा लगायतका विषयहरूमा राष्ट्रिय जनता पार्टी नेपाल र सरकारसँग संवाद, जुन संवाद समर्थन फिर्ता लिइसकेपछि रोकिएको थियो, त्यो संवाद पुनः प्रारम्भ चाहिँ हुनेछ। यो दुईवटा काम यो सम्झौताले गर्नेछ। त्यसबाहेक यो सम्झौताले अरू केही काम गर्नेवाला छैन। विभिन्न प्रकारका अर्कलबाजीहरू जुन लगाइएको हो त्यो सबै अर्कलबाजी निराधार हो, गलत हो, असत्य हो। यो दुईवटा कामपछि जे जे परिणाम आउँछ त्यो अनुसार काम हुने होला, तर सम्झौता आफैमा यो दुईवटा काम मात्रै गर्छ। यसमा चाहिँ पत्रकार मित्रहरूलाई म प्रश्न पार्न चाहन्छु। अब यो सम्बन्धमा यो नेकपासँग जुन सम्झौता भयो त्यो सम्झौताको पछाडिको कारण के हो भने विगतमा हामी तीनवटा पार्टी राष्ट्रिय सभा निर्वाचनको लागि गठबन्धन गरेका थियौँ। राष्ट्रिय जनता पार्टी नेपाल, समाजवादी पार्टी र नेपाली कङ्ग्रेस। गत राष्ट्रिय सभाको निर्वाचनमा दुई दुईवटा सिट हामी बाँडफाँड गरेका थियौँ र छवटा सिट हामी तिनटी पार्टी मिलाएर जितेका थियौँ। अहिले गोला प्रथाद्वारा चारवटा सिट खाली भएको हो। त्यसमा दुईवटा सिट राष्ट्रिय जनता पार्टी नेपालको, एउटा सिट समाजवादी पार्टीको र एउटा सिट चाहिँ काङ्ग्रेसको खाली भएको हो। खाली भइसकेपछि समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवजीसँग गठबन्धनको सन्दर्भमा मैले स्वयं कुरा गरेको थिएँ। हामी पहिले जस्तै तीनवटा पार्टीको बिचमा गठबन्धन गरेर जुन रिक्त भएको हाम्रा सिटहरू छन् त्यो सिटलाई जोगाउनुपर्छ। हामी तिनटै पार्टी मिल्यो भने बहुमत पुग्छ र चारवटा सिट हामी जोगाउन सक्छौँ भनेर मैले प्रस्ताव गठबन्धनको लागि काङ्ग्रेस, समाजवादी र राजपा बीचको पुरानो गठबन्धनलाई फेरि यो निर्वाचनमा पनि अगाडि बढाउने हो कि भनेर प्रस्ताव राख्दाखेरि समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवजीले काङ्ग्रेससँग सम्झौता गर्नु हुँदैन, काङ्ग्रेससँग सम्झौता गरिँदैन र त्यो चाहिँ हाम्रो झन् एउटा अर्को सिट पनि थप हुनेवाला छ जस्ता कुराहरू उहाँले गर्नुभयो। यसबाट प्रश्न के भयो भने कङ्ग्रेससँग गठबन्धन नहुने हो र त्यसबाहेक समाजवादी र राजपासँग मात्रै गठबन्धन गरेर बहुमत पुग्दैन भनेपछि सिट जोगिने अवस्था देखिएन। त्यसपछि राष्ट्रिय जनता पार्टी नेपालले र कम्युनिस्ट पार्टी दुइटै मिल्यो भने सिट चाहिँ त्यो चाहिँ जोगाउन सकिन्छ, बहुमत चाहिँ पुग्छ त्यो अवस्था देखिएकोले दुई पार्टीको सहमति भइसकेपछि दुईटी पार्टी मिलेर निर्वाचनको लागि, राष्ट्रिय सभा निर्वाचनको प्रयोजनको लागि मात्रै त्यो चाहिँ हामीले सम्झौता गरेका हौँ, जसमा दुईवटा सिट जुन हाम्रो सिट थियो राष्ट्रिय सभामा, त्यो सिटको चाहिँ के अरे सुरक्षा त्यो गठबन्धनले गर्नेछ र यो चाहिँ राष्ट्रिय सभामा हाम्रो उपस्थिति रहिरहोस्, त्यसको लागि हामीले मतको आदान प्रदान गरेका हौँ र आदान प्रदान गरेर हामी के अरे चारवटा सिटको चाहिँ मध्ये आफ्नो सिट चाहिँ सुरक्षित गरेका हौँ। अब अघि उहाँले जिज्ञासा राख्नुभयो, यो सम्झौताले सङ्घीय सरकार या प्रदेश नम्बर 2 को सरकारलाई केही असर गर्ने या के भन्छ यो परिवर्तन हुने या समावेश हुने, सरकारमा सहभागी हुने यस्ता केही कुराहरू छ कि भनेर जिज्ञासा जुन राख्नुभयो, सम्झौता आफै बोल्छ। सम्झौताले सङ्घीय सरकार वा प्रदेश नम्बर 2 को सरकारको सन्दर्भमा केही पनि बोलेको छैन। कुनै कुरा नबोलेको कुरालाई अनुमानको भरमा शङ्कामा चाहिँ लङ्का जलाएर चाहिँ काम लाग्दैन, केही हुनेवाला छैन। त्यसैले यो सम्झौता आफैमा सङ्घीय सरकार र प्रदेश नम्बर 2 को सरकारलाई कुनै के अरे समावेश वा सरकार परिवर्तनको के अरे त्यो सम्झौताले मात्रै केही हुनेवाला छैन। हुनेवाला के छ भने त्यो सम्झौताले वार्ताको ढोका खोलेकोले आगामी दिनमा सरकारले राज्यपालले उठाएका माग र मुद्दाको सन्दर्भमा सरकारको रवैया के हुन्छ? वार्ता त प्रारम्भ हुन्छ, हाम्रो चाहिँ कुराकानी त सुरु हुन्छ, हामी कुराकानी निरन्तर रूपमा अगाडि बढाउँछौँ। सरकारको रवैया, हामीले उठाएका सवालहरू, संविधान संशोधनका सवालहरू, हाम्रा आन्दोलनकारी साथीहरूमाथि लगाइएका मुद्दा फिर्ताका सवालहरू, हाम्रा निर्वाचित सांसद रेशम चौधरीको रिहाईका सवालहरू, यी सवालहरू सम्बन्धमा सरकारको रवैया के त? जसरी जसरी सरकारको रवैया सकारात्मक हुन्छ, हाम्रो व्यवहार पनि सकारात्मक नै हुन्छ। हाम्रो यी सवालहरूमा सरकार सकारात्मक रूपमा आयो भने यो सरकारसँग पनि हामी यसलाई सहयोग गर्न सक्छौँ, समर्थन गर्न सक्छौँ, सहकार्य पनि हुन सक्छ। त्यसैले सरकारको व्यवहारमाथि, सरकारको क्रियाकलापमाथि, सरकारको के अरे हाम्रा माग र मुद्दा सन्दर्भमा उसको जुन गतिविधि हुन्छ त्यसमा हाम्रो व्यवहार चाहिँ निर्भर गर्छ। त्यसैले यो सम्झौता आफैमा चाहिँ सङ्घीय सरकारमा समावेश वा प्रान्तीय सरकार, प्रदेश नम्बर 2 को सरकार परिवर्तन लगायत केही त्यसको चाहिँ यो सम्झौता आफैमा त्यसलाई केही सम्बोधन गरेको छैन, केही त्यस्तो सम्भावना पनि छैन। अब अर्को सवाल, यो एकीकरणका कुराहरू पनि मिडियामा आइरहेको छ र जिज्ञासा तपाईँहरूको पनि छ। यो एकीकरण आफैमा केही होइन, एकीकरण त कार्यनीति हो। यो हाम्रो यो देशमा जनताले विकल्पको खोजी गरिरहेको छ। जनता यो ठुला भनाउँदा party communist Nekapa, Nepal communist party र नेपाली कङ्ग्रेस ठुला पार्टीहरूले देश र जनताको जुन समस्या हो, जनताको जुन भावना हो, जनताले जुन खोजिरहेको परिवर्तन हो, यो यसलाई सम्बोधन गर्न सकिरहेको छैन। जनता यो अवस्थामा जनता विकल्पको खोजीमा छ, राजनीतिक विकल्पको खोजीमा छ, राजनीतिक शक्तिको विकल्पको खोजीमा छ र त्यो विकल्प चाहिँ कसरी दिने हो त्यसमा हामी गृह कार्य गर्दैछौँ, त्यसमा हाम्रो चिन्तन छ। त्यसैले एउटा राजनीतिक वैकल्पिक शक्ति निर्माणमा हामी केन्द्रित छौँ र त्यो वैकल्पिक शक्ति निर्माणको क्रममा समाजवादी पार्टीसँग पनि सहकार्य गर्ने, एकीकरण गर्ने भने हामी कार्यनीति बनाएका छौँ। त्यसबाहेक अन्य पार्टीहरूसँग पनि हाम्रो एकीकृत हुने, सहकार्य गर्ने कार्यनीति बनाएका छौँ। त्यो कार्यनीतिको तहत समाजवादी पार्टीसँग लामो समयदेखि एकताको कुरा चलिरहेको छ, 9 महिनादेखि एकताको कुरा चलेको हो, तर धेरै कुरा मिलिसकेपछि पनि सबै कुरा चाहिँ मिलिसकेको छैन। सबै कुरा नमिलेकोले एकता प्रक्रिया टुङ्गिएको छैन। जुन दिन सबै कुरा मिलिहाल्छ त्यो दिन चाहिँ एकता प्रक्रिया टुङ्गिन्छ समाजवादीसँग र अन्य पहिचानवादी जनजाति पार्टीहरूसँग पनि हाम्रा सहकार्य गर्ने एकताका कुराहरू चलिरहेको छ र वैकल्पिक शक्ति निर्माणको लागि यो पहिचानवादी, अधिकारवादी, सुशासन चाहने, समृद्धि चाहने के अरे सङ्गठन समूह, पार्टी दलसँग हामी आगामी दिनमा एकीकृत हुन्छौँ, हामी सहकार्य गर्छौँ र यो मुलुकमा वैकल्पिक शक्ति एउटा कसरी निर्माण गर्ने हो, त्यो शक्ति निर्माणमा हामी अगाडि बढ्छौँ। त्यसैको तहत समाजवादी पार्टीसँग एकता प्रक्रियाका कुराहरू भएको छ। त्यसमा मुख्य रूपले सबै कुरा मिले पनि खास गरेर दुई तिनवटा कुरा चाहिँ मिल्न सकेको छैन। जस्तै समानताको आधारमा एकता गर्ने, दुई पार्टीको हैसियत बराबर भएकोले बराबर हैसियतमा एकता गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कुरा अहिलेसम्म क्लियर भएको छैन, प्रश्न भएको छैन। अर्को चाहिँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्ने भएकोले यो के अरे मधेसी क्लस्टर, त्यसपछि खस आर्य क्लस्टर र जनजाति क्लस्टरलाई माथि राख्नुपर्छ मर्यादा क्रममा भनेर हामीले भन्दै आएको हो।